नमस्ते अनि अन्यगासिनिका सम्पूर्णलाई आउँदै गरेको यस विजया दशमी तथा शुभ दीपावलीको शुभकामना है। सम्पूर्णलाई देश विदेशमा छरिएर बस्नुभएका तथा विद्यार्थी र मलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा माया गर्नुहुने सम्पूर्णलाई विजया दशमीको शुभकामना व्यक्त गर्दछु। अब तपाईहरुका लागि जुन मैले यो सेट अथवा न्यू मोडल सेट 12 लिएर उपस्थित भइसकेको छु, तपाईहरुले प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा मलाई माया गर्दै आउनुभएको छ र तपाईहरुले यस भिडियोलाई हेरिदिएर लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै हामी यस बिदाको समय पनि तपाईहरु विद्यार्थीहरूमाझ केही सहयोग पुगोस् भन्ने हेतुले हामीले चाहिँ न्यू मोडल 12 लिएर उपस्थित भइसकेका छौँ। अब हामी मोडलबाट सुरु गर्छौँ है। तपाईहरुले पनि ध्यान दिएर अब तपाईँ आन्सर लगाउँदै गर्नुहोला। 1 नम्बरमा हेरौँ, हामीलाई चित्र दिएको छ थाउम खुरिमुल फोगो आलमाजुन खसुल खोरसिप्स्यो भन्छ। तलको चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। 1 नम्बर चित्रमा अब यहाँ एउटा फाइल गराइरहेको छ। यहाँ हेरौँ, फोमे बिमामा खाइ भएको सुविधा भनेको बिमा दर्ता गरिरहेको छ, बिमा दर्ता गर्नु। अनि फोमगुम भनेको बिमा रकम छङ्गुवा भनेको बिमा रकम माग राख्नु, बिमा रकम। अब छङ्गु भनेको त दाबी गर्नु अथवा यो त माग राख्नु, दाबी गर्नु अथवा माग गर्नु। फर्मको थागो सुन्दा बिमा रकम पाउनु, बिमा रकम थादा भने चढ्नु पनि हो पाउनु पनि हो। अनि छिगुम अहिले चाहिँ सिमसा भनेको छ। अब छिगुम अहिले चाहिँ अब सिमसा भनेको त आज्ञा, फादगोस्मुदा भनेको आज्ञा पाउनु है। यो चाहिँ छिगुफाङ, यो चाहिँ सिमसा भनेको त आज्ञा पाउनु भनेको। अब हाम्रो बिमा दर्ता गरिरहेको चित्र होइन, अनि फर्मको बिमा रकम चाहिँ माग गरिरहेको दाबी गरिरहेको पनि होइन, अनि बिमा रकम पाइरहेको पनि होइन भने के हो त यो चाहिँ आज्ञा पाउनु है। यो चाहिँ आज्ञा पाइरहेको भनेपछि यसको आन्सर कति हुने भयो त 4। ल हेरौँ क्वेसन नम्बर 2 मा चित्र नम्बर, अब यहाँ एरो हेर्ने, एरोबाट यताबाट यस्तो एरो दिइरहेको छ, बिचमा चाहिँ बस्छ है लेखेको। अब यहाँ यो यता गइरहेको, यहाँबाट यस्तो भएको थागो सुन्दा चढेर जानु, थागो इस्सा भनेको त थागो इस्सा भनेको चढेर जानु, नेरीको इस्सा झर्नु, अब नेरीको इस्सा भनेको झर्नु भनेको बसबाट झरिरहेको छ। अनि छिना गएको भनेको कटेर जानु, पार गर्नु भन्दा पनि हुन्छ। अनि वानसुङ आधा भनेको के त वानसुङ आधा भनेको यातायात परिवर्तन गर्नु, यातायात परिवर्तन गर्नु। अब तपाईहरुले चित्र थाहा पाइसक्नुभयो होला। थागो भनेको चढेर गइरहेको चाहिँ यस्तो हुन्छ, यता एरो हुन्छ, यो चाहिँ यता पछाडि हुन्छ है, यो यहाँ चाहिँ यहाँ आउने भयो, यहाँबाट यता हेरेर जाने हो। नेरिदा भनेको झर्नु, झरिरहेको हुन्छ बसबाट ओर्लिरहेको। अनि छिनादा भनेको चाहिँ यो छिनादा भनेको कट्नु पार गर्नु, यहाँबाट हेरौँ एरो यता दिइरहेको छ, अब यहाँबाट पार गरिरहेको छ, त्यसैले के हो त छिनाको। वान्सुङ भनेको यातायात चेन्ज गर्नु, जस्तै बसबाट केटिएक्स रेल्सहरू अनि त्यस्तो कुराहरू परिवर्तन गर्नु भनेको यो भएन भनेपछि यसको आन्सर कति हुने भयो त छङ्दावन साम्म निम्मिदा। ल अब हेरौँ त्यसपछि तपाईहरुलाई 2 नम्बर चित्र पछि हामीलाई 3 नम्बर चित्र आउँछ। 3 नम्बर चित्रमा एकमा भन्छ, 3 नम्बर चित्र एकमा छोसनप भनेको त सिप बिल्डिङ अथवा पानी जहाज कम्पनी। इम अप भनेको त इम अप भनेको त वन क्षेत्र, वन अथवा जङ्गल। अनि सविश्व भन्छ सेवा क्षेत्र। नोङ्ग भनेको त कृषि क्षेत्र भनेको है, कृषि क्षेत्र भनेपछि यहाँ रुख काटिरहेको छ, आराले रुख काटिसकेको काटिरहेको छ भने तपाईहरुलाई चित्र पनि थाहा भइसक्यो होला। छोसना भनेको पानी जहाज होइन, अनि सविश्व सेवा होइन, कृषि क्षेत्र पनि होइन भने के हो त वन जङ्गल भनेपछि यसको आन्सर कति हुने भयो त 2, छङ्दावन इव निम्मिदा। ल अब हामीलाई क्वेसन नम्बर 4 मा हेरौँ, सायुङ हाजीमास्यो भन्छ। सायुङ हाजीमास्यो भनेको त प्रयोग नगर्नुहोस्, यसको लागि सेतो पन्जा, हातको सेतो पन्जा हुन्छ। फोयङ हाजिमास्यो नहिँड्नुहोस्, नहिँड्नुहोस्। हाजिमास्यो भनेको नगर्नुहोस्, कुनै पनि सामान्य, यो चाहिँ सामान्य किसिमका है, नगर्नुहोस्। सुङ्गाङ्गिए थाजिमास्यो भन्छ, लिफ्टमा नचढ्नुहोस्, लिफ्टमा नचढ्नुहोस्। अब यो साधारण किसिमका कुनै पनि सामानहरूको निषेध अथवा यो चाहिँ नगर्नुहोस् भनेको यसको चित्र चाहिँ तपाईँहरूलाई यस्तो हुन्छ, ध्यान दिने। सायङ आदाको हात एउटा पन्जा हुन्छ, सेतो पन्जा। फयङ भनेको मान्छे हुन्छ, सुङ्गाङ्गी भनेको लिफ्ट हुन्छ, यो लिफ्टबाट माथि तल गरेर आएको, यो पनि होइन भनेपछि हाजी मास्यो भन्नु र यो चाहिँ इल्बान भन्नु एउटै हो। त्यसैले यसको आन्सर कति हुने भयो त 3। पाँचमा हेरौँ, मिछुलछिन फुबुन माजुन मुन्जाङ खोरसिप्सियो भन्छ। तल दिएको जुन अन्डरलाइन गरेको भाग हुन्छ त्यसलाई चाहिँ अब छान्नुहोस् भन्छ। एकमा ओनुल आज छागबी पाल्ली कुन्नान नुन फेनियो भन्छ। यहाँ चाहिँ कुन्नास नुन फेनियो हुँदैन, के हुन्छ त यहाँ कुनान फेनियो हुन्छ है, कुन्नान फेनियो हुन्छ। किनकि यहाँ चाहिँ अब कुन्नादा भनेको के हो त, यो सकिनु, यसमा चाहिँ कुन्नान फेनियो हुन्छ, त्यसैले हुँदैन। ओइगुन तुङरोकजुङ विदेशी परिचय पत्र, विदेशी परिचय पत्र इर बरेदो भनेको इर बरी दरादो हराए तापनि थासी फाल्गुबुल फादुल चिस्सयो। विदेशी परिचय पत्र हराए तापनि फेरि प्राप्त गर्न सकिन्छ, जारी पाउन सकिन्छ, यो चाहिँ मिल्छ। थासल हेद्दागा, अब यहाँनिर ग्रामर लुकेको छ एउटा, आद्दागा अद्दागा एद्दागा भन्ने। एउटा काम कुनै पनि काम गरिसक्यो भने अर्को काम गर्ने कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ आद्दागा अद्दागा। एउटा काम गरिसकेपछि अर्को काम गर्ने कुरा प्रयोग गर्दा गरिन्छ आद्दागा अद्दागा र हेद्दागा। थासल हेद्दागा, थासल अदा भने खनाइसकेपछि काप्चाकी अचानक फिगा वासा पानी आएर छागबुल काम छुङ्दा नेस कामलाई रोकेरे। अब यो आद्दागा अद्दागाले त पछाडि अर्को काम गर्ने हो, कामलाई त रोक्ने होइन हो, यहाँ काम रोके भनेको छ, त्यसैले यो लाग्दैन, किनकि आद्दागा अद्दागाले पछाडि अर्को काम चाहिँ गर्नुपर्छ। यहाँ पछाडि पानी आएर रोके भन्छ, त्यसैले यो भएन। छेगा मैले चाहिँ यहाँ अब यहाँ छेगो है, यहाँ चाहिँ छेगो हो, छेगो रुल भनेको छ, छेगो भनेको स्टक बाँकीलाई फाक हामिन्छ, चेक जाँच गर्दै मेन्स उमेन्स ग्रामर लागेको छ, मेन्स उमेन्स चेक जाँच गर्दै आगुङसीका आगुङजीले मूलगणन ओम्ग्यायो। अब यो मेन्स उमेन्स भनेको एउटै समयमा दुईवटा काम सँगसँगै गर्नु, तर कर्ता एउटै हुनुपर्छ भनेर हामीले पढेका छ। यो मेन्स उमेन्सले एउटै कर्ताले सँगसँगै काम गर्नुपर्छ, कर्ता फरक हुनु हुँदैन। अब यहाँ मैले चाहिँ चेक जाँच अथवा बाँकी रहेको सामानलाई चाहिँ चेक जाँच गरेँ, अनि आगुङजीले सामान सार्यो भनेपछि यस्तो हुन्छ त हुँदैन, किनकि मेन्स उमेन्समा दुईवटा कर्ता हुँदैनन्, त्यसैले यसको आन्सर छङ्दावन इव निम्निदा है। 6 नम्बर, 1 नम्बर एकमा भन्छ यो जुम आजभोलि नमु ज्यादै फाप्पान्जी। अब यहाँ फाप्पान्जी हो कि फाप्पुन्जी हो? यहाँ के हुन्छ त फाप्पुदाबाट फाप्पुन्जी न त उन्जी ग्रामर लाग्ने, फाप्पुन्जी हुनुपर्ने, यो चाहिँ भएन। छेर्यु खिगानी बसाइ समयावधि है, छेर्यु खिगानी बसाइ समयावधि सा गेवल भन्छ 4 महिना अवधि छङ्दो जति। अब नामास नुन्दे बाँकी भएकाले, नाम्दा भनेको के हो त बाँकी हुनु है, आस अस्नुन्दे भनेको एकाले सिन्छङ्गुल हाल्छु अफसय बसाइ अवधि 4 महिना जति बाँकी भएकाले निवेदन गर्न सकिँदैन। थोङजाङ खाता, थोङजाङ भनेको पासबुक अथवा खाता, खेसल हारेको, अब खेसल आधा भने खोल्ने विचारले उन्हेङ भनेको है, यहाँनिर चाहिँ उन्हेङ भएको, यो उन्हेङे भनेको ब्याङ्कमा चाहिँ खासियो जानु। अब रेगो उरेको पछाडि अब सेयो सेयो सुझाव सल्लाह दिन मिल्दैन, त्यसैले यो हुँदैन। सिजाङ्गी नमु खाक्का वस हुने ठाउँमा अब यहाँ के भयो त, यहाँ चाहिँ के हुन्छ त खाक्का वस हुनुपर्ने, तर के भयो खाक्का बस, ब हट्ने हो भवेलसँग, ब हटेर यो के हुन्छ थोप्ता र खोप्ता वास, अरूमा चाहिँ वस लाग्ने हो, खाक्का वस हुनुपर्ने। अब खर वास हिँडेर आयो यो चाहिँ हुँदैन भनेपछि अब हाम्रो आन्सर कति हुने हो त? छङदावन इवन। छेर्यु किगानी सा खेवल भनेको 4 महिना छङ्दो जति नमास्नुन्दे बाँकी भए तापनि अब निवेदन बाँकी भएकाले भन्दा पनि हुन्छ, यहाँ चाहिँ बाँकी भएकाले निवेदन गर्न सकिएन है। एक नम्बरमा आजभोलि ज्यादै व्यस्त भएकाले यो चाहिँ के त यहाँ फाप्पुन्जी हुने ठाउँमा फाप्पान्जी भएको त्यसैले हुँदैन। त्यसैले सही आन्सर कति हुन्छ त? 2। सात र खसुम तलको शब्दको सम्बन्ध भएको कुरा के हो भन्छ। अब खेइमादा भने खेल खेल्नु है। अब थेदो भनेको बानी प्रवृत्ति भनेको बानी अथवा प्रवृत्ति भन्दा पनि हुन्छ। के के हो त भन्दाखेरि दयालु हुनु, एकदमै इमान्दार हुनु। योसिक भने विश्राम, मोहिम भनेको भेला, मोहिम भनेको भेला, वैश्विक भने कम्पनीको पार्टी। भनेपछि यो गेम खेल्नु भनेको केसँग सम्बन्धित छ त? थेदो प्रवृत्ति बानीसँग हो त होइन, किनकि यो त यो भनेको इमान्दार हुनु, यस्तो कुराहरू प्रशंसा गर्नु, यस्तो कुरा भयो। मोहिम भनेको भेला पनि भएन, भेलाहरूमा त के गर्ने त साथीहरूको घरमा जाने यस्तो गर्ने कुरा हुन्छ। अनि त्यसपछि खेइमादा भनेको गेम खेल्नु भनेको वैश्विक कम्पनीको पार्टी पनि होइन भने चाहिँ यौसिक भनेको विश्राम आराम गर्ने समयमा के गर्छ त यो चाहिँ खेइमै हो विश्राम, यो चाहिँ विश्राम गर्ने समय गेम खेल्नु भनेर हुन्छ। त्यसैले छङ्दावन इवन इम्निदा। ल हामीलाई दिएको छ सिल्सुरेङ्गे भन्छ वास्तविक। सिल्सुरेङ्गे भनेको के हो त? वास्तविक एक तलब है। सिल्सुरेङ्गे भनेको वास्तविक ज्याला भने पनि भयो अथवा तलब भन्दा पनि हुन्छ, वास्तविक तलब। अब वास्तविक तलबको के छ त यहाँ हामीलाई सेगुम भनेको कर, फोहम भनेको बिमा, कर बिमा थुङ आदि खुफे तलबबाट पेनुन घटाएको अथवा झिकिएको खुमेकियो भनेको यो चाहिँ कटौती गरेको अथवा निकालेको रकम हो रे। करहरू, बिमा रकमहरू यो चाहिँ तलबबाट काटेको रकम हो त होइन नि। फन भनेको त कमाएको थोने, कमाएको पैसाको थे बारेमा नेआनुन तिर्नुपर्ने सेगुम भन्छ कर, कमाएको पैसाको बारेमा चाहिँ तिर्नुपर्ने कर हो भन्छ। यो कमाएको पैसाको बारेमा तिर्ने कर होइन, यसको लागि त के भन्छ यो आयकर हुनुपर्छ है। अनि सुइनुन नाल भन्छ आराम गर्ने दिन, इरान्दे आराम गर्ने दिन। अब आराम गर्ने दिन भएकाले थे बारेमा चाहिँ छुगा भनेको थप। अब छिगुप भन्छ भुक्तानी, छिगुप थैनन् भुक्तानी गर्ने थोनियो। आराम गर्ने दिनमा चाहिँ आराम गर्ने दिन भएकाले अब थप रूपमा चाहिँ भुक्तानी गरेको पैसा हो भन्छ, त्यो चाहिँ एन्जाङ भइहाल्यो नि, पैसा थप गरेको पैसा भयो है। अनि खुफे यस तलबबाट भनेको सिल्जेरो वास्तवमा फात्नुन पाएको अब पाउने खुमेकियो भनेको रकम हो भन्छ। तलबबाट चाहिँ वास्तवमा हामीले पाउने रकम भनेको जुन आयकरहरू त्यस्ता करहरू कटाएका पैसाहरू हो, त्यसैले छङदावन कति हुन्छ त सावन इम्निदा। अब हामीलाई बिमा रकमहरू जम्माबाट यहाँ कटौती गरिएको रकम भनेपछि यो चाहिँ खोङजे नेक कटौतीको विषय भयो है, खोङजे नेक भयो, यो चाहिँ कटौतीका विषयहरू। अनि कमाएको पैसाको बारेमा तिर्नुपर्ने कर भन्छ आयकर भयो, आयकर है। अनि यहाँ सुइनुन्नाल आराम गर्ने दिनमा थप भुक्तानी गर्ने भनेपछि एन्जाङ भइहाल्यो है। त्यसैले यो भनेपछि हाम्रो के हो त तलबबाट चाहिँ वास्तवमा पाउने रकम भनेपछि यो चाहिँ वास्तविक तलब, त्यसैले छङदावन कति हुने भयो त सावन इम्निदा। ल त्यसपछि हामीलाई आउने भनेको क्वेसन नम्बर हेरौँ त, यहाँ 9 नम्बरमा प्रश्न गरेको छ यी सारामी यो मान्छेले खसुरुम धन भनेको त फिर्ता पैसा, फिर्ता पैसा अल्माइमनिका भन्छ कति हो अरे, यो मान्छेको चाहिँ फिर्ता पैसा कति हो भन्छ। नाल्चा यहाँ चाहिँ एङसुजुङ भनेको त बिल अथवा रसिद, नाल्चा मिति दिएको छ है, मिति दिएको छ 2024 4 महिना 25 गते। फाजी पाइन्ट चाहिँ यो 35,000 है, सामान ओछनन, मोजा टोपी चाहिँ यी छन्, अनि हाप्के भने जम्मा, जम्मा चाहिँ अब सामान छिल्छन्, 37,000 हुन्। फादुन खुमेक पाएको रकम चाहिँ यो चाहिँ सामान 40,000 हुन्। अनि खसुरुमदोन भनेको के हो त? फिर्ता पैसा, फिर्ता पैसा कति छ त? सामछन भनेको 3,000। अब हामीलाई यो मान्छेको फिर्ता पैसा कति हो भनेपछि सामछन हो कि होइन? 3 35,000 हो त। 35,000 त के हो त? फाजी पाइन्टको छिल्छन्। यो जम्मा हो, जम्मा चाहिँ 37,000 हो त, जम्मा चाहिँ 37,000 हो, फिर्ता पाउने होइन। 40,000 के हो त? त्यसले जुन बुझाएको अथवा पाएको रकम हो, यो पनि भएन भने चाहिँ यसको आन्सर कति हुन्छ त? 1 नम्बर। यसमा तपाईँहरूले खसुरुमदोन भनेको फिर्ता पैसा भन्ने चाहिँ बुझ्नुपर्छ है। ल हेरौँ, फिन खाने खाली ठाउँमा थोरोखाल प्रवेश गर्ने, खाजाङ सबैभन्दा आलमा जुन मिल्ने खसुल कुरालाई खोर्सिप्स्यो छान्नुहोस् भन्छ। छिकजाङ कार्यस्थल ने भने भित्र, कार्यस्थलभित्र है। सङ्गिरङ भनेको चाहिँ यौन दुर्व्यवहार, सङ्गिरङ भनेको त यौन दुर्व्यवहार भनेको, सङ्गिरङ भनेको यौन दुर्व्यवहार फाल्सेङ हामेन उत्पन्न भयो भने, कार्यस्थलभित्र यौन दुर्व्यवहार उत्पन्न भयो भने छलछा ए भनेको छ, छलछा भने प्रक्रिया, प्रक्रिया तारा अनुसार सिन्गुहान हुइए रिपोर्ट गरिसकेपछि फिहेजा भन्छ, जुन पीडक हुन्छ नि, पीडक, यो चाहिँ पीडा दिनेवाला, त्यसलाई चाहिँ फिहेजा भन्छ। यो अब फिहेजानुन फोहो हागो है, यो त हगो भएको छ। अब फिहे भनेको यो चाहिँ जुन पीडित हुन्छ, यो के भन्छ त्यसलाई चाहिँ पीडित, पीडा पाएको मान्छे। अब यसलाई चाहिँ सुरक्षित गरेर खाएजा भनेको पीडक, यो खाएजा भनेको पीडक हामीदा भन्छ। अब छोजलही भन्छ, छोजली भनेको त समायोजन गरेर, समायोजन गरी, छोयोङी भनेको शान्त हुने गरी, शान्त हुने गरी है। अनि अर्को छ छकजली भनेको, छकजल भनेको के हो त? उचित अथवा उपयुक्त भनेको, उपयुक्त, छकजल भनेको के हो त? उचित कारवाही। अनि ससही भनेको बिस्तारै। अब त्यसपछि हामीलाई के भनेको त भन्दाखेरि कार्यस्थलभित्रको यौन दुर्व्यवहार उत्पन्न भयो भने प्रक्रिया अनुसार रिपोर्ट गरिसकेपछि पीडितलाई चाहिँ सुरक्षित गर्ने, सुरक्षा दिने र पीडकलाई चाहिँ छोछी हामीदा भनेको छ। अब उचित किसिमको अथवा उपयुक्त किसिमको चाहिँ छोछी हामीदा दण्ड सजाय अथवा कारवाही गर्नुपर्छ भनेको है। यो चाहिँ के हो त? कारवाही गर्नुपर्छ। अब छकजली भनेको उचित किसिमको उपयुक्त किसिमको चाहिँ के गर्नुपर्छ त? कारवाही गर्नुपर्छ भन्यो भने समायोजन गर्ने भएन, शान्त पनि भएन भने चाहिँ बिस्तारै गर्ने होइन। त्यसैले के गर्ने त? उचित किसिमको उपयुक्त किसिमको मिल्ने किसिमको कारवाही गर्नुपर्छ भन्छ। क्वेसन नम्बर 11 मा हेरौँ, ओइगुन थुङरोकजुङ विदेशी थुङरोकजुङ विदेशी परिचय पत्र छल्छा भनेको छ प्रक्रिया, विदेशी परिचय पत्रको प्रक्रिया डट इब्गुपान प्रवेश गरेको हुइएपछि चाहिँ खुसिब इर भनेको 90 दिन यिनै भित्रमा वैगुन थुङरोक विदेशी परिचय पत्रलाई याथयो बनाउनु पर्छ। अब पछाडि आया आया दयो अनिवार्य दिएको छ। विदेशी परिचय पत्र प्रक्रिया चाहिँ अब यहाँ फोकजिमान जटिल भए तापनि भनेको है, अप्ठ्यारो अथवा जटिल भनेको जटिल भए तापनि। अब फोक्जाब हादरादो भनेको पनि के हो त? जटिल भए तापनि। अब खाक्काबजीमा नजिक भन्ने कुरा त हुँदै हुँदैन, किनकि नजिक भनेको यो नजिक भयो भने होइन है। अब हामीलाई जिमान र दरादो आयो। यदि अब यो जिमान छ भने जिमान पनि लाग्छ, तर जिमानमा के हो त? नेगेटिभ प्लस पोजिटिभ छ भने जिमानको प्रयोग गरिन्छ है। जिमानको नेगेटिभ र पोजिटिभ छ भने जिमान लगाउने। दरादो के हो त भन्दाखेरि पछाडि अनिवार्य, अब नेगेटिभ भयो भने पछाडि के हुन्छ त? अनिवार्य कुरा छ भने दरादोको प्रयोग गर्नुपर्छ। अब हामीलाई भनेको छ 90 दिनभित्र विदेशी परिचय पत्र बनाउनै पर्छ भनेपछि के भयो त? अनिवार्य भयो।
अनिवार्य छ भने दरादो लगाउने, यदि पोजिटिभ नेगेटिभ मात्र छ भने के लगाउने त? जिमान लगाउने। भनेपछि अब यहाँ हामीलाई दुईटैको काम त नेगेटिभ जोड्ने हो, तर सँगै आयो भने फिग्योमा चाहिँ नेगेटिभ पोजिटिभ छ भने जिमान लगाउने, तर अनिवार्य कुरा छ भने के लगाउने त? यहाँ चाहिँ दरादोको प्रयोग गरिन्छ है। अब थोनी अक्सदरादो पैसा नभए तापनि सेरोन भनेको नयाँ आएको छनवारुल सायोङ आल्कय अथवा यो चाहिँ साल्कय किन्ने छु भनेपछि त अनिवार्य भयो नि त। हो, यस्ता कुराहरू अनिवार्य पछाडि छ भने के हुन्छ त? दरादोको प्रयोग गरिन्छ। त्यसैले 정답은 2번입니다। भिसा है, साजोङ भनेको भिसा, एन्जाङ भनेको थप, भिसाको थपको थेस भनेको बारेमा, खुङ्गुप भनेको चाहिँ खुल्दुली है, खुल्दुली भनेको मनमा लागेका कुराहरू भनेको है, खुल्दुली खसी सुन्दा खुल्दुली मनमा लागेका कुराहरू छ है। यो भिसा थप गर्ने बारेमा चाहिँ एकदमै मनमा लागेका कुराहरू, खुल्दुली लागेका कुराहरू छन्। खुरेस त्यसैले डर अब छन यसो फोन गरेर मुनै हारेको हामीदा सोधपुछ गर्ने विचार गरेको छु। भिसा थप गर्ने बारेमा मनमा लागेका कुराहरू छन्, त्यसैले फोन गरेर अब यो सोधपुछ गर्ने विचार गरेको छु भन्छ। साङदाम सेन्ता भनेको के हो त? यो परामर्श केन्द्र। परामर्श केन्द्रले के गर्ने हो त? यो परामर्शहरू दिने हो। यसको काम चाहिँ के हो त? परामर्शहरू दिने। अनि श्रीपु ख्वाल्ली सामोसो भनेको अध्यागमन विभाग, अध्यागमन विभाग है। खोयङ नोदोम्बु श्रम मन्त्रालय। हाङ्गुक सानो भिल्ले खोङदान भने KHRD मानव संसाधन विकास केन्द्र भनेको है। अब हामीले बसाइ सम्बन्धी अथवा भिसा है, यो चाहिँ भिसा थप गर्ने, बसाइहरू थप गर्ने भने चाहिँ हामी कहाँ जाने हो त? अध्यागमन विभागमा जाने हो। साङदाम सेन्टरले त परामर्शहरू दिने, दुःखका परामर्श, खेलकुदका परामर्श है, तालिमका परामर्शहरू, त्यस्ता कुराहरू दिने हो। अनि खोयङ नोदुमले हाम्रो श्रम काम गर्ने समय म्याद यो चाहिँ के हो त? काम खोजिदिनु पर्यो भने चाहिँ हामी कहाँ जाने हो त? यो चाहिँ कामहरू खोज्ने अवस्थामा हामी चाहिँ खोयङ नोदुङमा रोजगार खोज्न जाने हो। अनि यो हाङ्गुक यो चाहिँ सानो भिल्ले खुङदान भनिन्छ, यो चाहिँ KHRD भनेको नयाँ नीति नियमहरू ल्याउने है, नयाँ नीति नियमहरू ल्याउने काम गर्छ भने चाहिँ एन्जाङ भिजा थप गर्ने अथवा यो चाहिँ हामी बसाइ अवधि थप गर्ने विचारले हामी छुरिपु क्वाली सामुसोमा जानुपर्छ। त्यसैले छङदावन कति हुने भयो त? इब निम्मिदा। यसको आन्सर के हुन्छ त? छुरिपु क्वाली सामुसे छनवाएस मुनि हारेको आम्मिदा। हेरौँ, माधुसिगा माधुजीले उसानुल खाजीको वासयो छाता लिएर आउनुभयो, डर फिगा ओलगत खातायो, पानी पर्ला जस्तो छ भन्छ। यो ओलगत लगत खाता भनेको त पानी पर्ला जस्तो छ भनेको है। माधुजीले छाता लिएर आउनुभयो, पानी पर्ला जस्तो छ भन्छ। इमी भनेको त पहिले, यो इमी भनेको पहिले हो, तर पास्टमा लाग्छ। यो पास्टमा कुनै पनि कामहरू नभएको, कुनै पनि कामहरू भइसकेर त्यसको नतिजा चाहिँ अब नरहेको, नतिजा नरहेको कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ। दुईमा चाहिँ फल्स भनेको पनि पहिले आश्चर्यजनक कुराहरू व्यक्त गर्दा प्रयोग गरिन्छ। अकस्मातका कुराहरू, आश्चर्यजनक कुराहरू, नेयो, बुथ जस्ता शब्दहरू भयो भने फल्स प्रयोग गरिन्छ। यो पनि भएन है, यो दुईटा भएन भने चाहिँ अब हामीलाई फाङ्गुम र खुम्बाङ, खुम्बाङ भनेको त भर्खरै, भर्खरै, अनि फाङ्गुम भनेको चाहिँ तत्कालै अथवा फाङ्गुम भनेको तत्कालै, खुम्बाङ भनेको के हो त? भर्खरै, अहिले अथवा तत्कालै भनेको, तत्कालै अथवा अहिले भन्दा नि खुम्बाङ भनेको तुरुन्तै भन्दा पनि हुन्छ, तुरुन्तै। अब हामीले के बुझ्ने त भन्दाखेरि खुम्बाङमा एउटा चाहिँ फ्युचर टेन्समा लाग्छ है, फ्युचर टेन्सको प्रयोग गरिन्छ, सुझाव सल्लाह दिन मिल्छ, सुझाव सल्लाह दिन मिल्छ, त्यो कुरा चाहिँ थाहा पाउनु पर्यो। अनि फाङ्गुमा चाहिँ फ्युचरमा चाहिँ लाग्दैन, फ्युचरमा लाग्दैन, सुझाव सल्लाह दिन पनि मिल्दैन, यो कुरा चाहिँ तपाईँहरूले थाहा पाउने। खुम्बाङमा चाहिँ फ्युचरमा प्रयोग गरिन्छ अनि सुझाव सल्लाह दिन मिल्छ, कुनै पनि काम भर्खरै भएको कुराहरू व्यक्त गर्छ। अनि फाङ्गुमले के भन्छ त? फ्युचर टेन्समा प्रयोग गरिँदैन है।
अनि त्यसपछि यो खुम्बाङमा के हुन्छ त समय, काम गर्ने समय अलिकति छोटो हुन्छ र फाङ्गुममा काम गर्ने समय अलिकति के हुन्छ त बढी हुन्छ भन्यो भने अब हामीलाई फ्युचरमा प्रयोग गरिन्छ भनेको छ यहाँ ओलगत लगत खाता ओलगत खाता भने फ्युचर हो, त्यसैले 정답은 3번입니다 है। आजिक छागबुल अहिले किन छाग भनेको काम चाहिँ सिजाक मोत हेर्छ, अहिले किन काम सुरु गर्न सकेन भनेर सोध्छ। अनि नाले भन्छ ओनुल आज हाल गर्ने इरुल काम चाहिँ डडडट सिजागुल मोत हेर्छ सुरु गर्न सकेन, आज गर्नुपर्ने काम चाहिँ सुरु गर्न सकेन भन्छ। छमगम हान थाउमे, अब थाउमे यहाँ चाहिँ सरी, अब यहाँनिर के हो त छमगम हान थकबुने भन्छ। थकबुने भनेको पोजिटिभ प्लस पोजिटिभ है, पोजिटिभ प्लस पोजिटिभ यहाँ पछाडि गर्न सकेन भने पोजिटिभ हो त भएन नि, यहाँ त नेगेटिभ छ, त्यसैले यहाँ पोजिटिभ पोजिटिभ, यो चाहिँ P plus P positive plus पोजिटिभमा प्रयोग गरिन्छ थकबुने। अब यहाँ आज गर्नुपर्ने काम भएर सुरु गर्न सकेन भने नेगेटिभ छ, त्यसैले यो प्रयोग भएन। फोसुवादा भन्छ, फोसुवादा भनेको त मर्मत गर्नु। अब मर्मत गर्नु भन्छ, मर्मत गर्ने कुरा हाम्रो यहाँ काममा मर्मत गर्ने हो त मेसिनहरूमा मर्मत गर्ने हो, यो फोसुवादा लाग्दै लाग्दैन। अनि छमगम हानुरागो भन्छ, छमगम के हो त परीक्षण, परीक्षण गरेकोले है। अनि फोसुवादा भने मर्मत, मर्मत गरेकोले, कामलाई मर्मत गर्ने हो त होइन, मेसिनलाई हो, त्यसैले 정답은 3번입니다। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यहाँ थकबुने भनेको पोजिटिभ प्लस पोजिटिभ, अर्कालाई आभार व्यक्त गर्दा अनि अर्कालाई चाहिँ कृपा जस दिँदा प्रयोग गरिन्छ, पोजिटिभ प्लस पोजिटिभमा प्रयोग गरिन्छ। नुरागो भनेको नेगेटिभमा प्रयोग गरिन्छ, आफ्नो कारणले, अर्काको कारणले है, आफ्नो कारणले प्रयोग अथवा आफ्नो कारणले आफैलाई नै नकारात्मक है नेगेटिभ असर जनाउँदा के को प्रयोग गरिन्छ त नुरागोको प्रयोग गरिन्छ, सामान्य कारणमा मात्र प्रयोग गरिन्छ। यो चाहिँ तपाईहरुले थाहा पाउनु पर्यो। अनि नुरागो के हुन्छ त जुन कुनै पनि कामको कारणले असर चाहिँ सोही समयमा त्यही समयमा अथवा छोटो समयमा देखा पर्दा प्रयोग गरिन्छ नुरागो। ल अझै हिजो सिजाङेस बजारबाट कामान्सेक भनेको छ। अब बजारमा कामान्सेक भनेको कालो खाबाङ झोला इर बरेसुमिदा हरायो। हिजो बजारमा कालो झोला हरायो। थोनुल मान्जी आनास्नुन्दे पैसा पनि धेरै नभएकाले सिन्यङ खादु, पैसा पनि धेरै थिएन रे। सिन्यङ खादु भनेको क्रेडिट कार्ड पनि अब हागो र सिनमुन्जुङदो परिचय पत्र पनि थाहा भनेको सबै अप्सजेस नभएर पैसा पनि धेरै थिएन। अनि क्रेडिट कार्ड र परिचय पत्र सबै नभएर डट भन्छ। अब सबै नभएपछि त यहाँ चाहिँ के भयो त छोइसो थोइसो भन्छ, रद्द भयो। रद्द गरे अथवा रद्द भयो भनेको यो रद्द गर्ने बाचा कुराहरूमा यो चाहिँ भएन। अनि खुनिल पनि यो भन्छ, खुनिल भनेको त समस्या हुनु, समस्या हुनु, बर्बाद हुनु है, बर्बाद। अनि काम्पागेस बिर्सिनु, भुसुक्कै बिर्सिनु भनेको यो चाहिँ बिर्सनु अथवा भुसुक्कै बिर्सिनु। थायाङ्गियो भनेको त सौभाग्य हुनु, सौभाग्य। क्वेसन नम्बर 16 मा हेरौँ। यहाँ चाहिँ 2019 को चुङ्निबल भनेको प्रकार अनुसार फाइल फलफुलको चाहिँ सुछुल भनेको छ निर्यातित रकम भनेको है।
निर्यातित रकम 2019 सालमा फलफुलको चाहिँ निर्यातित रकम दिएको छ। फे भनेको नासपति, छामै खरबुजा जस्तै एउटा हो, अनि तालगी स्ट्रबेरी, फोदो भनेको अङ्गुर। अब अप्सन एकमा हेरौँ, छामै नुन छामै चाहिँ है, छामै चाहिँ फोदो बोदा भनेको अङ्गुर भन्दा मानी धेरै सुचुल आएसम्म धेरै चाहिँ निर्यात भएको छ भन्छ। यो छामै भनेको यो फोदो अङ्गुर भन्दा धेरै छ त, यो चाहिँ के हो त 30 भन्दा माथि छ, यो चाहिँ के त 20 भन्दा माथि भनेपछि यो मिलेन। तालगी भनेको स्ट्रबेरी, अब स्ट्रबेरी वा भनेको त सँग अथवा र, फेवी नासपतिको सुचुल भनेको निर्यातित सुजुनी स्तर चाहिँ खाद्य आन्सुन्दा उस्तै छैन भन्छ। अब यहाँ तालगी स्ट्रबेरीको 20 छ अनि फे भनेको नासपतिको कति छ त 20 छ भनेपछि अब स्तर उस्तै छैन भने उस्तै छैन त उस्तै छ, त्यसैले यो पनि मिलेन। फोदो नुन अङ्गुर चाहिँ तालगी बोदा स्ट्रबेरी भन्दा छग्गे कम चाहिँ सुचुल आय सुविधा कम रूपमा चाहिँ निर्यात भएको छ। यो अङ्गुर स्ट्रबेरी भन्दा कममा निर्यात भएको छ। अब हामीलाई अङ्गुर चाहिँ अब तालगी भन्दा कम छ, सबैभन्दा बढी हो, त्यसैले यो पनि भएन, तालगी भन्दा कम होइन बढी चाहिँ हो। छामै चाहिँ अब दु बन्छे भन्छ दोस्रोमा मानी भनेको धेरै सुचुल थैनो निर्यात भएको ख्वाइल इम्दा फलफुल हो। सबैभन्दा बढी चाहिँ फोदो भयो सबैभन्दा बढी, अनि दु बन्चेरो मान्सुन्दा के भयो त छामै भयो, त्यसैले छङ्दावन सावन इम्दा। ल माज्नुन, अब आलमाजुन अहुई भनेको अहुईलाई खोरसिप्स्यो छान्नुहोस् भन्छ है। योङजप हाल्ते, योङजप हाल्ते भने ओइलिङ गर्ने बेला खासु भनेको ग्यास, ओइलिङ गर्ने बेला ग्यास अथवा छन्गी भनेको विद्युतलाई इयोङ आए प्रयोग गरेर नोफुन भनेको त उच्च भनेको है, नोफुन भनेको त उच्च, यल भनेको ताप, अब फाल्सेङ शिक्षा भनेको चाहिँ उत्पन्न गराएर उच्च तापलाई अथवा उच्च तातोपनलाई उत्पन्न बनाएर, खुम्सोक भनेको छ धातु, खुम्सोक भनेको त धातु, धातुलाई नोख्य भन्छ, नोख्य भनेको त पगालेर भनेको है, पगालेर, एन्गेल हान्नु भनेको जोड्ने, पगालेर जोड्ने औजार हो भन्छ। अब एकमा सोहागी भनेको त वरुण यन्त्र, यो हो त वरुण यन्त्र, आगो निभाउने पो हो त। अनि छन्की छल्दान्की भनेको रड काट्ने मेसिन है, रड काट्ने मेसिन। अब रड काट्ने मेसिन होइन, काट्ने होइन, जोड्ने भनेको त पगाल्ने। अनि थोची भन्छ, यो थोची चाहिँ हो। अनि फान्गुङ खावे भनेको के हो त पाता काट्ने कैँची, रडको जुन पाता काट्ने कैँची, पाता काट्ने कैँची भनेको यो चाहिँ रडका, यो रडहरूका पाताहरू काट्ने। यो थोची भनेको के हो त भन्दाखेरि ओइलिङ गर्दाखेरि अगाडिबाट जुन ग्यासहरू आउँछ त्यसलाई चाहिँ भन्छ। तपाईँहरूले मासु काट्दाखेरि पनि मासुहरू पोल्दाखेरि देख्नुहुन्छ ग्यासहरू, त्यसैले छङ्दावन कति भयो त साम्ब निम्मिदा है। तातो जुन तापलाई पगालेर अथवा तापलाई युज गरेर धातुलाई पगालेर जोड्ने काम केले गर्छ त थोछीले गर्छ। ल खुल्लो हरपलाई इल्गो परेर मोसे थ्यान खुरिन्जी खोरुसिप्स्यो भन्छ। अब नलबुन भनेको फराकिलो, मुदे भने स्टेज है, फराकिलो स्टेज भनेको अथवा आँगन भने पनि भयो। फराकिलो स्टेजबाट नोरे हानुन गीत गाउने उइमिरो अर्थद्वारा फुक भनेको त ढोलक, ढोल भने पनि भयो अथवा ढोलकलाई। अब छाङदान ए भनेको छ, यो ढोलको चाहिँ छाङदान भनेको त तालमा भनेको, ताललाई माछो मिलाएर ढोलकको ताल चाहिँ मिलाएर। सोरी भन्छ, सोरी भनेको के त ध्वनि अथवा आवाज, आवाजसँग। अब थेसा भनेको त कथाहरू, आवाजसँग कथाद्वारा। इयागी भनेको कुराकानी र थल्ले छुनुन गर्ने हाङगुई कोरियाको छन्थोङ परम्परागत नोरे मिदा गीत हो। यो ठुलो स्टेजमा चाहिँ गीत गाउने अर्थद्वारा ढोलकहरू बजाउने र ढोलकको तालमा चाहिँ ढोलकको तालहरू मिलाएर यो चाहिँ आवाजहरूद्वारा चाहिँ कथाहरू वाचन गर्ने, कथाहरू भन्ने एउटा चाहिँ के रहेछ त परम्परागत गीत हो। अब सिमछङजन भनेको यो चाहिँ पुराना पौराणिक कथाहरू, अनि छुन्याङजङ यो पनि पौराणिक कथाहरू हुन् तीनवटा है। अनि हुङबुजन भनेको पौराणिक कथाहरू, युमेङहाङ प्रसिद्ध भएका हाङगुई कोरियाको एन्नाल प्राचीन कालका इयागिरु भनेको कुराकानी भनेकै यो चाहिँ के हो त लोक कथाहरू है। यस्ता कथाहरू कुराकानीहरू फाथाङरो पृष्ठभूमि, फाथाङ भनेको के त ब्याकग्राउन्ड अथवा पृष्ठभूमि भनेको है, पृष्ठभूमिद्वारा हामी गर्दै नोरेरुल गीत गाउने सारामुन मान्छे सोरी कुन भन्छ, यो चाहिँ आवाजको कुन भने डोरीलाई है, आवाजको त्यो चाहिँ धर्सालाई अथवा डोरीलाई, अनि फुक भनेको ढोलकहरू, छिनुन भनेको ढोलक बजाउने, ढोलक चाहिँ हिर्काउने, सारामुन मान्छे चाहिँ खोसु, खोसु रागो फुरुम्दा खोसु भनेर भनिन्छ। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि एकदमै फराकिलो स्टेजमा चाहिँ गीत गाउने अर्थद्वारा ढोलको तालमा अथवा ढोलको तालहरू मिलाएर आवाज अथवा ध्वनि अथवा द्वारा सँगसँगै कथाहरू वाचन गर्ने, कुराकानी भन्ने, जुन पुराने अथवा पुराना लोक बाजाहरूका यो चाहिँ के भन्छ कथाहरू, यो चाहिँ सिमसङजन भन्ने कथा, अनि छुङह्यान्जङ भन्ने कथा, हुङबुजन भन्ने जुन लोककथाहरू प्रसिद्ध कोरियाका प्राचीन भनाइको अथवा लोककथाको ब्याकग्राउन्डद्वारा गीतहरू गाउने मान्छेहरूले चाहिँ आवाजको दर्शामा अथवा आवाजको डोरीमा अनि ढोलक बजाउने मान्छेलाई के भनिन्छ त खोसु भनेर भनिन्छ। अब यो चाहिँ खुल्लङसोय भन्छ। खुल्लङसोय भनेको त चक्का है, चक्का खेलाउने खेल। यो चक्का खेलाउने भनेको बुझ्नुहुन्छ नि तपाईँहरूले। अब हामीहरू सानोभन्दा अथवा खाना यो चाहिँ के हो त केटाकेटीहरूले यो साइकलको चक्काहरू अथवा टायरहरू जुन खेल्ने गुर्काउने हुन्छ नि त्यसलाई भन्छ खुल्लङसोय। फान्सोरी भन्छ ढोलक अथवा ढोल बजाउँदै यो चाहिँ ढोलको आवाजमा चाहिँ तालमा चाहिँ आवाजहरू कथाहरू भन्ने खेललाई भन्छ फान्सोरी। नलतुइगी भन्छ। नलतुइगी भनेको त यो ढिकीच्याउ, यो नलतुइगीलाई के भन्छ त ढिकीच्याउ भनेर बुझिन्छ नि। यो ढिकीच्याउ भनेको जस्तै दुईजना मान्छे वरपर बस्ने यस्तो एउटा हुन्छ, यहाँ बिचमा चाहिँ यस्तो टेका हुन्छ, दुईजना मान्छे यहाँ र यहाँ बसेर खेल्ने खेललाई के भनिन्छ त ढिकीच्याउ भनिन्छ। ढिकीच्याउ भएन दुईजना मान्छे वरपर बस्ने र बिचमा चाहिँ एउटा कुनै पनि टेका दिएको हुन्छ अडेस, त्यसमा चाहिँ खेल्ने हो। खुने नलतुइगी भने पिङ है, यो पिङ भनेको अब दसैँमा पिङ खेल्ने कुराहरू भयो, तपाईँहरूले देख्नु भएको होला। अब यो पिङ भइहाल्यो। त्यसैले हाम्रो यसको आन्सर कति हुन्छ त 2। फान्सोरी भनेको ढोलकका आवाजमा अथवा ढोलको यो चाहिँ तालमा चाहिँ हामीले यो चाहिँ आवाजद्वारा नै यो चाहिँ कथाहरू वाचन गर्ने, ढोलको आवाजमै यो चाहिँ कथा वाचन गर्ने खेललाई भनिन्छ फान्सोरी। थाम खुरुल इल्गो नेउङ्गा खातुन, तलको हरफलाई पढेर नेउङ्गा खातुन कसुल कोरिसेप्सियो भन्छ। 19 नम्बरमा खोगिङिल राष्ट्रिय विधा चाहिँ नारा यस देशबाट एकसाजगुरो ऐतिहासिक रूपमा छुङ्गेहान महत्त्वपूर्ण नाल भनेको दिनलाई खिन्ने मागना सम्झना गर्ने अथवा छुक्का हागिए बधाई दिनको लागि छिजङ थैनुन भनेको निश्चित गरिएको अथवा तोकिएको, राष्ट्रले नै तोकिएको नारी मिदा दिन हो। राष्ट्रिय विधा भनेको देशबाट ऐतिहासिक रूपमा महत्त्वपूर्ण दिन र सम्झना गर्ने अनि बधाई दिनको लागि निश्चित गर्ने एउटा दिन हो। हाङ्गुई कोरियाको गिङुल कोरियाको राष्ट्रिय विधाहरू चाहिँ सामिलजल भनेको छ स्वतन्त्रता दिवस, यो चाहिँ 3 महिना 1 गते। यो कोरिया भनेको जापानको कब्जामा जापानको नागरिक अथवा जापानको उपनिवेशबाट स्वतन्त्र रूपमा बस्न पाउनुपर्छ भन्ने यो चाहिँ भनाइ आवाजहरू उठाएको दिन सामिलजल 3 महिना 1 गते। चेहन्जल भनेको संविधान दिवस, संविधान दिवस। ख्वाङबोकजल भनेको स्वतन्त्रका लागि यो चाहिँ प्राप्त गरेको दिन है, 8 महिना कति गते त यो चाहिँ 15 गते, 8 महिना 15 गते। खेछन्जल यो चाहिँ 10 महिना 3 गते। अनि हाङ्गुलनाल चाहिँ 10 महिना 9 गते कोरियन लिपि दिवस है, हाङ्गुलनाल भनेको कोरियन लिपि दिवस, यी सुविधा छन्। अब हाम्रो राष्ट्रिय विधाहरू कोरियामा चाहिँ के के रहेछन् त भन्दाखेरि सामिलजल स्वतन्त्र दिवस, छेहन्जल संविधान दिवस, ख्वाङबोकजल यो चाहिँ स्वतन्त्र भएको दिन स्वतन्त्र दिवस, स्वतन्त्रता दिवस, अनि खेछन्जल भनेको चाहिँ स्थापना दिवस अथवा स्मृति दिवस र हाङ्गुलनाल भनेको कोरियन लिपि दिवस है, कोरियन लिपि दिवस यी सुविधा छन्। यी जुङ भनेको यो मध्ये छे हन्जल भन्छ संविधान दिवस, छेवै भनेको बाहेक, संविधान दिवस बाहेक। अब नामजी भनेको छ अरू अथवा बाँकी भन्दा पनि हुन्छ है, बाँकी, अरू अथवा बाँकी। मोदु सबै चाहिँ पब्जङ कानुनी, खोङ हिविल कानुनी सार्वजनिक विधाको दिनमा। खाकजुङ भने प्रत्येक, खिन्नेम भनेको सम्झना गर्ने कार्यक्रम अथवा मनाउने हिंसा भनेको कार्यक्रमहरू यसले मिला आयोजना गर्छन्। संविधान दिवस बाहेक चाहिँ अरू बाँकी जुन सबै यो चाहिँ के हो त यो पब्जङ भनेको कानुनी सार्वजनिक विधाको दिनमा तोकिएको र सम्झना गर्ने मनाउने कार्यक्रमहरू पनि आयोजना गरिन्छ।
घर आएपछि अथवा घरमा चाहिँ खुग्गी भनेको त झन्डा है, झन्डालाई थारा भनेको झुन्ड्याएर, खेङचुक भनेको मनाउने अथवा सम्झना गर्ने, उइमी भनेको अर्थलाई हाम्के सँगै नानुमिदा विभाजन गरिन्छ भनेको घरमा चाहिँ झन्डा झुन्ड्याएर सम्झना गर्ने अथवा मनाउने अर्थले सँगसँगै बाँडिन्छ भन्छ अप्सन 1 मा। खुग्गेङ्गिल भन्छ राष्ट्रिय विधा चाहिँ थेबुबुन अधिकांश खुग्गी भनेको अधिकांशले खुग्गी झन्डालाई नेरिन्दा झार्छ। अब अधिकांश झन्डाहरू झार्ने हो कि अधिकांश झन्डाहरू झुन्ड्याउने हो? झुन्ड्याउने हो, झार्ने चाहिँ होइन। खुग्गेङ्गिल राष्ट्रिय झन्डालाई। खेइन्जगिन भनेको व्यक्तिगत, उइमी भनेको अर्थलाई खाजिन लिएको नारेमिदा। यो राष्ट्रिय विधा चाहिँ व्यक्तिगत अर्थ लिएको दिन हो भनेको व्यक्तिगत अर्थ लिए हो त होइन। यहाँ के हो त यो चाहिँ, यो के हो त यो चाहिँ यो सार्वजनिक विधाहरू अनि त्यसपछि अनि राष्ट्रिय विधाहरूको बारेमा हो, व्यक्तिगत अर्थ होइन। छेअञ्जल संविधान दिवस चाहिँ छेवै भनेको संविधान दिवस बाहेक खुग्गेङ्गिल राष्ट्रिय विधाहरू चाहिँ सबै खोङ हिउली विधा सबै चाहिँ के हो त यो सार्वजनिक विधाको दिन हो। हामीलाई भनेको छ राष्ट्रिय संविधान दिवस बाहेक सबै राष्ट्रिय विधाहरू के हुन् त यो चाहिँ सार्वजनिक विधाका दिन हुन् भनेपछि यसको आन्सर 3 भइहाल्यो। 4मा खुग्गेङ्गिल राष्ट्रिय विधा मेदाल प्रत्येक महिनाको नारा यस देशबाट छिजङ थैनो निश्चित गरेको नारा दिन हो। अब राष्ट्रिय विधा चाहिँ प्रत्येक महिना हो कि प्रत्येक वर्ष हो? प्रत्येक वर्ष हो है, यहाँ तोकेको छैन। त्यसरी मेदाल प्रत्येक महिना होइन, त्यसैले राष्ट्रले चाहिँ तोके हो, प्रत्येक महिना चाहिँ होइन, किनकि यहाँ 3 महिना 1 गते अनि 8 महिना 15 गते यसरी महिना फरक छ है, प्रत्येक महिना होइन वर्ष अनुसार हो। यो पनि भएन भने चाहिँ छङ्दावन सामान्य। नौ क्वेसन नम्बर लास्ट छ फत्कोत भन्छ। फत्कोत भनेको के हो त चेरी फुल। यो फत्कोत भनेको त चेरी फुल भनेको है। फत्कोत भनेको चेरी फुल चाहिँ छुक्जे कार्यक्रम, यो चाहिँ यो चेरी फुलको कार्यक्रम उत्सव चाहिँ हाङ्गुगेस कोरियामा मेनेन भन्छ। यो मेनेन प्रत्येक वर्ष फोमे प्रत्येक वर्षको वसन्त ऋतुमा एल्लिनुन भनेको खोलिने आयोजना गरिने हेङसारो कार्यक्रमद्वारा छुरो भनेको प्राय। अब हामीले के बुझ्ने त भन्दाखेरि यो फत्कुत भन्छ चेरी फुल भन्ने जुन कार्यक्रम छ, चेरी फुलको कार्यक्रमहरू कोरियामा चाहिँ प्रत्येक वर्ष वसन्त ऋतुमा आयोजना गरिने कार्यक्रमहरू प्राय साउन 4 महिनाको छो भनेको त सुरुवात है, सुरुवात 4 महिनाको सुरुवात, अनि छुङसुन भनेको चाहिँ मध्य, अब साइए भनेको बिच केन्द्रको बिचमा चाहिँ फत्कोची भनेको त यो चाहिँ चेरी फुलको फिल्ते चेरी फुलहरू फुल्ने बेला चाहिँ खे छे थोइमिदा भनेको सञ्चालन गरिन्छ अथवा खोलिन्छ। सौलको चाहिँ एउइदो यो चाहिँ ठाउँहरू भयो है, एउइदो एउई अनि फिनहे भन्छ। फिनहे भनेको के हो त यो चाहिँ खाली जस्तै समुद्रहरू बगरहरू, खेङजु खेङजु भन्ने ठाउँ, थेगु थेगु ठाउँ, थाङ थुङ आदि थायाङ्गन विभिन्न छिरेस भनेको क्षेत्रमा। अब सौलको चाहिँ एउई भन्ने ठाउँमा अनि भिन्नै सामुद्रिक चाहिँ खाली सामुद्रिक बगरहरूमा, खेङजुमा, थेगुमा विभिन्न किसिमका क्षेत्रहरूमा चाहिँ एल्लीमे भनेको खोलिएर, अब कोतगिल भनेको त कोतगिल भनेको त फुल अनुसार भनेको कोतगिल तारा भनेको अब सान्छेक भनेको जगिङहरू गर्ने, हिडडुलहरू गर्ने, छन्तुङ परम्परागत खोङ्गेन भनेको कन्सर्टहरू, अब परम्परागत कन्सर्टहरू अथवा मक्खरी भनेको त खाना है, खानाहरूमा सुलगिल चुइनुन रमाउन सकिने खिउई भनेको अवसरहरू, खिउई भनेको त अवसर, अवसरहरू छेगुङ थैमिला उपलब्ध गरिन्छ। अब थुक्जे विशेष चाहिँ फद्गोत भनेको के हो त चेरी फुलको, चेरी फुलको आरम्दाउन भनेको एकदमै सुन्दर भएको, अब सुन्दरतालाई छुल्गीमे रमाउँदै, यो चाहिँ सुन्दरतामा रमाउँदै फोमै वसन्त ऋतुको अब थोरै भन्छ। थोरै भनेको त यो ऋतुको आगमन भनेको वसन्त ऋतुको आगमन भनेको वसन्त ऋतु आएको छ त्यसलाई चाहिँ वसन्त ऋतुको आगमनलाई। अब खिन्निम भनेको सम्झना गर्ने छुङ्यान महत्त्वपूर्ण मुनुवा संस्कृतिको अब हेङसारो कार्यक्रमद्वारा मानुन धेरै ख्वाङवाङ्गेक भनेको पर्यटकहरू, गुवा र छिएक भनेको क्षेत्र भनेको यहाँनिर चाहिँ छिएक भनेको त क्षेत्र। अब छुमिन्दुरी भनेको विभिन्न क्षेत्रका मान्छेहरू, छुमिन भनेको त नागरिक, विभिन्न किसिमका नागरिकहरू छाम्य आए सहभागी गरेर। अब यो चाहिँ वान्छी छान फुनुगी, भनेको एकदमै 환기 भनेको वातावरणको भनेको है। अब फुनुगी भनेको वातावरणको चाहिँ के बनाउँछ त? मान्दमिदा बनाउँछन् भनेको वातावरण जस्तो चाहिँ यिनीहरूले बनाउँछन् भन्छ। यसले भने के हो त भन्दाखेरि महत्त्वपूर्ण जुन यो वसन्त ऋतुको आगमन सँगसँगै वसन्त ऋतु आए सँगसँगै महत्त्वपूर्ण जुन संस्कृतिहरूद्वारा चाहिँ यिनीहरूले कार्यक्रमहरू धेरै गर्ने र पर्यटकहरू र क्षेत्र अनुसारका नागरिकहरू पनि सहभागी हुन्छन् भन्ने जुन वातावरणहरू केले बनाउँछ त? यो फतको छुक्जेले बनाउँछ। यो फतको छुक्जे भनेको चेरी फुलको कार्यक्रम हो। यो चेरी फुलको कार्यक्रम गर्यो भने विभिन्न किसिमका पर्यटकहरू धेरै मान्छेहरू आउने, विभिन्न क्षेत्रका नागरिकहरू एक ठाउँमा सहभागी भएर यिनीहरूले एउटा वातावरण खालको अथवा चाहिँ कार्यक्रम गर्ने जुन वातावरण गराउँछ भनेर यिनीहरूले चाहिँ के गर्छन् त? फतकोत भनेको चेरी फुलको कार्यक्रमहरू आयोजना गर्छन्। चेरी फुलको आयोजना चाहिँ 4 महिनाको सुरुवात अथवा यो चाहिँ मध्य अथवा बिचको बिचमा चाहिँ यिनीहरूले कार्यक्रमहरू गरिन्छ भनेको छ। अप्सन 1 मा हेरौँ त, अलिकति अप्सन लामो भएको छ। फतकोत चेरी फुल चाहिँ हाङ्गुगेस कोरियामा एरुमछले ग्रीष्म ऋतुमा एल्लीमे खोलिएर हेभेन भन्छ सामुद्रिक किराना है, यो चाहिँ सामुद्रिक किनाराको खुन्छे छेउमा सुयङ हाम्के पौडीसँगै छुलिल रमाउन सकिन्छ। यो चेरी फुलको कार्यक्रम चाहिँ कोरियामा एरुमछले ग्रीष्म ऋतुमा हो त? ग्रीष्म ऋतुमा होइन, फोम भनेको वसन्त ऋतुमा हो, त्यसैले भएन। अझ पौडी खेल्दै रमाउन सकिन्छ भन्छ, पौडी खेल्दै होइन है। फतको चेरी फुल चाहिँ छुक्जेनुन चेरी फुलको कार्यक्रम चाहिँ हाङ्गुगे कोरियाको एर विभिन्न थोसिएस विभिन्न सहरमा खेउले अब विभिन्न सहरहरूमा चाहिँ खेङ्जु भनेको चाहिँ यहाँ यो सहरहरूमा त हो। अब खेउले हिउँदो ऋतुमा एल्लीको खोलेर नुन भनेको हिउँसँग छुल्लीको भनेको खेल्दै अब यो चाहिँ हिउँहरूमा चाहिँ रमाउँदै अथवा खेल्दै खोङ्गेन कन्सर्टहरू, अब खोङ्गेन भनेको कन्सर्टहरू अवलोकन गरिन्छ भन्छ। अब कन्सर्टहरू अवलोकन गर्ने हो त होइन, तर के गर्ने हो त? हिउँदो ऋतुमा होइन, वसन्त ऋतुमा चाहिँ हो, यो पनि भएन। फतको चेरी फुलको छुक्जेनुन कार्यक्रम चाहिँ हाङ्गुकी कोरियाको इल्बु भने केही है, केही छिएकेस केही क्षेत्रमा खाउले भन्छ शरद। अब शरद ऋतुमा चाहिँ एल्लीको आयोजना गरेर छुसु भनेको छ, छुसु भनेको त भित्र्याउनु, धानहरू भित्र्याउनुलाई के भन्छ? छुसु। यो चाहिँ धान भित्र्याउने ख्वाल्लेन भनेको सम्बन्धी हिंसा चाहिँ हामी त गरिन्छ। अब छुसुवादा भनेको त सुवागदा भित्र्याउने भनेको, अब भित्र्याउने कार्यक्रम गर्ने भनेको खाउलमा चाहिँ होइन, यो चाहिँ फोममा हो। अझ यो चाहिँ धानहरू अन्नबालीहरू भित्र्याउने सम्बन्धी कार्यक्रम गर्ने होइन। फतकोत भनेको त चेरी फुलको छुक्नुन, चेरी फुलको चाहिँ कार्यक्रम चाहिँ है, यो चाहिँ सटाको हो। हाङ्गुगेस कोरियामा मेनेन प्रत्येक वर्ष फोमै वसन्त ऋतुको छोएस भनेको सुरुवातदेखि छुङसुन भनेको मध्यको बिचमा चाहिँ खोङ्गेन कन्सर्टहरू इना अथवा मक्करी खानेकुराहरूमा चाहिँ छुलिगायो रमाउँछन्। अब यो के हो त भन्दाखेरि यो चेरी फुलको कार्यक्रम चाहिँ कोरियामा प्रत्येक वर्ष वसन्त ऋतुको सुरुवाती अथवा वसन्त ऋतुको आगमन र वसन्त ऋतुको बिचकोमा चाहिँ कन्सर्टहरू गर्ने, खानाहरू खाएर रमाउने पनि गर्छन् र विभिन्न ठाउँका विभिन्न क्षेत्रका पर्यटकहरू र नागरिकहरू एकै ठाउँमा सहभागी भएर यिनीहरू चाहिँ रमाउने गर्छन् भन्यो भने छङ्दावन सावन निदा। ल आजको हाम्रो यो मोडल सेट 12 चाहिँ सकिएको छ। ल सम्पूर्णलाई अझै पनि सम्पूर्ण प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हेर्दै देश अथवा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूका लागि यो चाहिँ हाम्रो नेपालीहरूको महान चाड दसैँको सम्पूर्णलाई शुभकामना सहित सबैले कमेन्ट गरेर, लाइक गरेर, हेरिदिएर र सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त धन्यवाद। खामसामनिदा।